नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
अब हाम्रो खुसी नै लागिरहेछ अभियसली होइन, काम सकिएको छ होइन। सबै हामीले एनपिएलभन्दा पहिला फ्लड लाइटमा गेम गराउन पाउँदाखेरि खुसी नै लागेको छ। अब त्यही नै हो।
जस्तो नि अब अलिकति तपाईँहरूले सुरुमा 2 महिनामा सक्ने भनेको काम थियो होइन, 8 महिनापछि आज फाइनल्ली तपाईँहरूले हस्तान्तरण गर्नुभएको छ होइन, यो बिचको अनुभव भनिदिनुहोस् न।
हजुर हजुर। यो बिचको अनुभव त अब कस्तो थियो, 2 महिनामा सकिनुपर्ने काम थियो होइन। विभिन्न कारणवश अब 2 महिनामा सकिएन। एकचोटि हाम्रो असारसम्म यो म्याद पनि भयो होइन। सो त्यो बिचमा धेरै विभिन्न कारणहरू थिए, जसो धेरै जसो हामी सबैलाई थाहा नै छ है। डिजाइन परिवर्तन भएको थियो होइन, मौसमको कारणले गर्दाखेरि कति ढिलाइ भएको थियो होइन, बत्तीको अप्रुभलहरूले टाइम लिएको थियो होइन। त्यो सबै बिच अब हामीलाई पनि लागेको थिएन कि यति ढिलासम्म चाहिँ हुन्छ भनेर। तर लास्ट 2 महिना चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण थियो, जुन हिसाबले हाम्रो टोलीले सबैले काम गरेको छन् र यसैलाई जसरी भए नि एनपिएलभन्दा पहिला हस्तान्तरण गर्न पाउँदाखेरि अब निकै नै खुसी छौँ हामी। र पहिलोचोटि फ्लड लाइटमा गेम गराउन पाउँदाखेरि पनि अब हामी लगायत सम्पूर्ण नेपालीहरू नै पनि खुसी छन् जस्तो लाग्छ मलाई।
तपाईँ अब जस्तो यो कम्पनीको म्यानेजर भएको हिसाबले प्रोजेक्टको लागि एकातिर कम्पनीको पनि जिम्मेवार पर्सन, अर्कोतिर यतापट्टि सरकारको पनि एउटा एक खालको अपेक्षा चाँडोभन्दा चाँडो बनोस् भन्ने, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कतिको प्रेसर महसुस भएको थियो?
हजुर, प्रेसर त अभियसली भइहाल्छ होइन। म लगायत अब मैले त धेरै कसो ओभरअल म्यानेजमेन्टको कुराहरू थियो, सँगसँगै हाम्रो टोली जसले दिनरात मिहिनेत गरेर काम गर्नुभएको छ उहाँहरूले पनि म जस्तो जुन लास्ट 2 महिनाको डेडिकेसन उहाँहरूको, जुन हाम्रो हाई मास्टको इन्स्टलेसनदेखि लिएर लाइटहरूको जडानदेखि लिएर होइन, मैले उनीहरूलाई आफैले काम गरेको देखाएको छु होइन। सो त्यो अनुसारले अनुभव उनीहरूसँग सेयर गर्न पाउँदाखेरि उनीहरूकै मिहिनेत भन्छु म त है। र त्यो सँगसँगै अब त्यस्तो टोलीलाई मैले आफैले म्यानेज गर्न पाउँदाखेरि निकै नै खुसी लागेको छ। र जसरी भए नि ढिलै भए तापनि हामीले प्रोजेक्ट हस्तान्तरण गर्न पाउँदाखेरि निकै नै खुसी लागेको छ।
त्यसो सुरुमा तपाईँले यो प्रोजेक्ट सुरु गर्दै गर्दाखेरि नि तपाईँले आफूले जिम्मेवारी पाइरहँदाखेरि चाहिँ यो संरचना यति महत्त्वपूर्ण होला, यति धेरै राष्ट्रिय तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चर्चाको विषय होला भन्ने लागेको थियो तपाईँलाई?
अब अभियसली नेपालको पहिलो क्रिकेट ग्राउन्ड भनेर टियु क्रिकेट ग्राउन्ड हाम्रो सबैलाई थाहा नै छ होइन। त्यो अनुसारसँग प्लेयरहरूको, फ्यान्सहरूको सबैको इमोसन्स योसँग जोडिएको छ होइन। र त्यो स्टेडियममा आफैले फ्लड लाइटको जिम्मेवारी पाउँदाखेरि खुसी नै लागेको थियो। तर यसरी सकाउन पाउनुभन्दा पनि समयमै सकाएर विभिन्न कारण थिए अब जुनले यो पोसिबल भएन, तर अलिक चाँडै सकाउन पाएर र अब हामीले अलिक छिट्टै हस्तान्तरण गर्न पाउँदाखेरि अझ नै खुसी लाग्थ्यो होला। तर सँगसँगै जस्तो कि मैले भनिहालेँ कारणहरू धेरै थिए। बिस्तारै अब पहिले सबैको हाम्रो ध्यान भनेको बिचमा काम सकाउनेपट्टि मात्र थियो, कसरी चाहिँ अब के कारणले ढिला भयो त्यतातिर सोच्नुभन्दा होइन। र हाम्रो अब एज अ ठेकेदार कम्पनीहरू नै जुन हिसाबले यसमा लागि पर्नु भएको थियो होइन, जुन हिसाबले हामीले सोचेका थियौँ कि प्रोजेक्टको अब प्रोग्रेस हुन्छ त्यसरी हुन पाएन होइन। सो त्यो सबैको बिच होइन एटलिस्ट हामीले एनपिएलभन्दा पहिला यो प्रोजेक्ट हस्तान्तरण गर्न पाउँदा, सकाउन पाउँदाखेरि चाहिँ र क्यानलाई हस्तान्तरण गरेर एनपिएलको गेम चाहिँ फ्लड लाइटमा गराउन पाउँदा चाहिँ अब खुसी नै लाग्यो।
प्रोजेक्ट ढिला होस् तर राम्रो बनोस् भन्ने थियो क्या।
हजुर
जस्तो तपाईँ चाहिँ अब कम्पनीको लिडर भएको हिसाबले यो प्रोजेक्टको लागि चाहिँ जस्तो यो लेभलको संरचना, किनकि नेपालमा पहिलोपटक बनेको फ्लडलाइट होइन, तपाईँहरूले पहिलोपटक बनाएको यो लेभलको संरचना तयार गर्नको लागि चाहिँ ठ्याक्कै कति समय भयो भने चाहिँ पर्याप्त हुने रहेछ?
हजुर होइन, जस्तो कि अब यसो थियो, विभिन्न कारणवश त्यो 2 महिनाको समय अवधि चाहिँ किन तोकिएको थियो होइन, त्यो चाहिँ अलि मलाई नै बुझ्न गाह्रै छ होइन। किनभने अब सबै हाम्रो रिक्वायरमेन्ट्सहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको सबै सामानहरू चाहिँ हामीले बाहिरबाट मगाउनु पर्ने, सबै स्पेसिफिकेसन, टेक्निकल स्पेसिफिकेसनदेखि लिएर सर्टिफिकेसनहरू सबै बाहिरको चाहिने होइन, सामान सबै बाहिरबाट ल्याउनु पर्ने हुँदाहुँदै पनि 2 महिनाको समय अवधि चाहिँ किन तोकिएको थियो त्यो चाहिँ मलाई पनि अलि भनौँ न चित्त बुझा छैन भन्दा हुन्छ होइन। किनभने अब त्यो सँगसँगै जस्तो अब हाम्रो सिभिलको संरचनाहरू थियो, ढलान गर्नुपर्ने, पाइलिङ गर्नुपर्ने, त्यसको टेस्ट गर्नुपर्ने, त्यसपछि पोलहरूको जडान होइन, पोल जडानमै तपाईँहरूले हेर्नुभएको होला दिनदिनै कति समय लाग्ने रहेछ होइन। जसरी एउटा हाम्रो फ्यान्सहरूको पनि एक्सपेक्टेसन थियो कि एउटा पोल हो बत्ती लाउनु पर्ने, त्यति मात्र चाहिँ नहुँदो रहेछ। बत्तीकै अप्रुभलको लागि हामीलाई 4-5 चोटि ओइएम फेर्नु परेको थियो होइन। सर्टिफिकेसन बत्ती बलेर भन्दा पनि उसको टेस्टहरूको रिपोर्टदेखि लिएर स्पेसिफिकेसनहरू सबै मिल्नुपर्ने रहेछ ओइएमले अप्रुभ गर्नको लागि होइन। सो त्यो पार्टहरूले गर्दा समय लिने रहेछ। त्यो सबै हामीले काम मात्र गरेको हो, तर स्पेसिफिकेसन डिजाइन होइन त्यो सबै क्लाइन्टको हो। क्लाइन्टले त्यो कुराहरू चाहिँ थाहा हुँदा हुँदै पनि अब भनौँ न अब समय अवधि चाहिँ पर्याप्त थिएन होइन कता कता। तर अब त्यतातिर जानुभन्दा पनि अब हाम्रो काम चाहिँ अब अहिले सकिएको छ र हामीले प्रोजेक्ट ढिला भएर चाहिँ कुनै हाम्रो एउटा मेजर इभेन्ट चाहिँ मिस हुनुपर्ने भएको हजुर
होइन, जस्तो मैले भन्नु खोजेको यो लेभलको संरचना तयार गर्नुको लागि चाहिँ तपाईँ किनकि भोलिको दिनमा तपाईँले अरू संरचना पनि तयार गर्नु पर्ला नि त यस्तै होइन, कति समय भयो भने चाहिँ त्यो इनफ हुने रहेछ?
हजुर हजुर। यो समय अवधि जस्तो मैले भनिहालेँ होइन, रफली अब जस्तो अहिले हाम्रो 7 महिना 8 महिना जस्तोको भयो होइन, मिनिमममा पनि 6 महिना जस्तो चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई होइन। किनभने जस्तो कि अब हाम्रो फागुनमा ठेक्का भएर वैशाखमा सकिनुपर्ने जुन एउटा म्याद थियो होइन, त्यो अभियसली अब हामीले आफैले प्रपोज गरेको भनौँ न कम्पनी बत्तीकोदेखि लिएर सबै कुराहरू नै हामीले त्यो अनुसारले काम गर्नु पऱ्यो भए चाहिँ कता कता सकिन्थ्यो होला, त्यही पनि अप्ठ्यारै थियो होइन। तर अब त्यो कम्पनी फेरिएर जुन प्रक्रिया मैले जसो भनिहालेँ होइन, त्यो प्रक्रिया मार्फत हामीले काम गर्न पाउँदाखेरि चाहिँ यो 2 महिनाको समय चाहिँ पर्याप्त चाहिँ थिएन है। त्यो अब सँगसँगै अब मौसमको कारणले गर्दाखेरि डिजाइन परिवर्तन भयो। तपाईँहरूले जस्तो थाहा होला होइन, 3वटा पोलको हाम्रो डिजाइन परिवर्तन थियो र हामीले पोलको म्यानुफ्याक्चरिङ फेरिदेखि पनि गर्नु परेको थियो। त्यसको समय अवधिबारे धेरैलाई थाहा नहोला होइन। सो त्यो पार्टहरू धेरै पार्टहरू छ, मैले डिटेलमा म जाँदिनँ होइन।
जस्तो एक सप्ताह अगाडिको मात्रै कुराकानी गर्ने भने जम्मा 3वटा पोलमा मात्रै बत्ती लागेको थियो क्या, लाग्ने क्रममा थियो, 3वटा पोल खाली नै थियो।
हजुर
अहिले के भन्दैछन् भन्दाखेरि चाहिँ ठेकेदारले एकदमै ऱ्यापिड फायरमा काम गर्यो, काम त गर्दो रहेछ नि, गर्न सकिँदो रहेछ नि भनेर भन्दैछन् क्या।
हजुर हजुर।
भनिदिनुहोस् न कसरी तपाईँले काम गर्नुभयो यो बिचमा?
यो कस्तो छ कि जस्तो मैले पहिला पनि भनेको छु, तपाईँको लाइटको म्यान पावर जुन हाम्रो काम गराउनु पर्ने होइन, हामीले काम छिटो गर्ने भन्दैमा कसै त्यो रिस्क पनि लिनु हुँदैन होइन। त्यो दक्षित म्यान पावर जुन हामीलाई चाहिन्थ्यो होइन, माथि जानुपर्ने, बत्ती जोड्नु पर्ने, पहिला काम गरेको म्यान पावरहरू खोज्नमा होइन, इनिसियली त हामीसँग टाइम भएको भए त हामीले 2वटा 3वटा टिमले नै सबै बत्ती जडान गर्न भ्याउने थियौँ होइन। सो समय नभएको हिसाबले हामीले म्यान पावरहरू खोज्दै जाँदाखेरि हामीले एकैचोटिमा पनि हाम्रो 7वटा 8वटा टिमले सँगसँगै काम गरेको थियो होइन। सो त्यो पार्ट सुरुमा हाम्रो त्यही दीक्षित म्यान पावर हामीले जुन कुरा गरेँ मैले, त्यो मिलाउनलाई चाहिँ सुरुमा पोसिबल थिएन। बिस्तारै हामीले पनि वर्कआउट गर्दै जाँदाखेरि त्यो मान्छे ल्याउन सक्यौँ र काम त्यो अनुसारले हाम्रो अगाडि बढेको हो। लाइट्सहरू पनि अलिअलि हाम्रो आउन ढिला भएको थियो होइन, त्यो कारणहरू पनि थियो। सो हामीले चाहेर पनि पक्कै पनि काम त ढिला पक्कै पनि गर्दैनौँ। हामीलाई पनि थाहा छ कि यो प्रोजेक्ट आफैमा कति महत्त्वपूर्ण थियो। सुरुदेखि नै यो सबै जसरी हामीले लास्ट एक हप्तामा काम गऱ्यौँ होइन, त्यसरी हामीले तिहार लगत्तै ठ्याक्क काम गर्न पाउँदाखेरि एटलिस्ट 1 विक 10 डेज पहिला हामीले काम सकिने थियो होला होइन। धेरै कुराहरू थियो, धेरै फ्याक्टरहरू थियो होइन, सबैतिर हाम्रो कामहरू प्यारलली भइरहेको थियो। जेनेरेटरहरूको काम, वायरिङको काम होइन, प्यानलको काम होइन, सबैतिर काम थियो। तर मेन ध्यान चाहिँ सबैको बत्तीमाथि मात्र थियो होइन। सो त्यतिखेर बत्ती जडानमा हुँदाखेरि पनि हाम्रो कामहरू चारैतिर हुँदै थियो र सँगसँगै अब यो लाइट्सको जुन जसरी मैले भनिहालेँ होइन, लगातार लास्ट 1 विकमा हाम्रो 3वटा 4वटा पोलमा लगातार टोली सँगसँगै काम गरिरहेको थिएँ होइन। त्यो अनुसारले पनि यो पोसिबल भयो।
भनेको त्यो प्रेसरमा आएर गरेको हो कि त्यो प्रोसेसमै त्यहाँ?
त्यो प्रोसेसमै ढिला भएको हो भन्नाले अब जस्तो मैले भने कि अब नेपालमै फर्स्ट टाइम हुने प्रोजेक्टको लागि चाहिँ यस्तो म्यान पावरहरू खोज्न पनि अप्ठ्यारो थियो होइन। सो त्यो पार्ट चाहिँ अब ले गर्दाखेरि अलि ढिला भएको थियो। प्रोसेसले गर्दाखेरि अब हामीले जुन लास्ट 1 विकमा जुन काम गऱ्यो होइन, त्यही हामीले अलि चाँडै नै हामीले त्यो म्यानेज गर्न पाएको भए अलि सजिलो थियो। तिहार, दसैँ तिहारको बेला थियो अनि छठको बेला थियो, धेरै जसो कामदारहरू आफ्नो घर जाने त्यो पार्टहरू पनि थियो, त्यसले गर्दा पनि अप्ठ्यारो भएको हो। तर यो सबै कुराहरू मैले भन्दै जाँदाखेरि यो चाहिँ हाम्रो अब भनौँ न ढिला भएको कारण भने जस्तो लाग्ला होइन। तर धेरै कुरा फ्याक्टर्सहरू थियो, त्यो फ्याक्टर्सहरूतिर अब अहिले नजाउँ होइन। हाम्रो काम सकिएको छ आजको दिनमा र
भनेको जस्तो एनपिएलभन्दा अगाडि तयार हुन्छ भन्ने कन्फिडेन्स चाहिँ तपाईँलाई कति अगाडि थियो?
हामीले जसरी भने प्रेसरमा काम गर्नु भएन, कन्फिडेन्स थियो होइन, काम हामीले जसरी पनि सकाउँछौँ भनेरै।
क्यानले चाहिँ अन्तिम समयमा आएर एनपिएलको क्यालेन्डर सार्वजनिक गरेको थियो क्या, केही दिन अगाडि मात्रै फिक्सर सार्वजनिक गरेको थियो भने उनीहरूले पनि तपाईँलाई केही न केही हेरिरहेको थियो होला, अनि तपाईँले पनि केही न केही कन्फिडेन्स दिइरहनु भएको थियो होला।
हजुर हजुर हजुर
भनेको लास्ट आवरसम्म तपाईँलाई हेऱ्यो नि त उनीहरूले होइन, हुन्छ कि तयार हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने।
हजुर। हामीसँग प्रेसर थियो काम गराउनु पर्ने भनेर, र हामीले गर्दाखेरि काम भनेर एनपिएल फ्लड लाइटमा नहुनु या वा ढिला हुनु हामीले आफै पनि खोज्दैनथ्यौँ। त्यही अनुसारले क्यानले लिएको डिसिजनलाई हामीले रेस्पेक्ट गरेरै त्यो अनुसारले कति सक्दो छिटोभन्दा छिटो काम गरेर हस्तान्तरण गर्न खोजेका थियौँ र त्यसमा सफल पनि भयो।
अब प्रधानमन्त्रीको समेत चासो भएको विषय होइन, लाखौँ समर्थकको चासो भएको विषय, मलाई लाग्छ तपाईँको करियरमा त सबैभन्दा ठुलो अनुभवको विषय होला यो होइन।
र अहिलेसम्म अब मैले गरेको महत्त्वपूर्ण प्रोजेक्टमध्ये नै यो प्रोजेक्ट हो होइन। सो त्यो अनुसारले आफैले पनि यसको पार्ट हुन पाउँदाखेरि खुसी नै छु। यो एक्सपिरियन्स चाहिँ मेरो अब लाइफ लङ नै अलिक स्पेसल नै रहनेछ। त्यो अनुसारले यो प्रोजेक्ट गर्न पाउँदाखेरि म आफैलाई पनि गौरवान्वित नै महसुस।
अब अन्तिममा तपाईँ क्रिकेट हेर्नुहुन्छ?
म हेर्छु, म सानैदेखि क्रिकेट हेर्ने, देखि क्रिकेट खेल्ने सबै गर्नु, एकदम आफै क्रिकेट खेल्छु पनि होइन, हेर्छु पनि र इन्ट्रेस्ट भएको हिसाबले पनि यो काम आफैले गर्न पाउँदाखेरि मैले केही अगाडि पछाडि केही नसोचिकन मैले
यो फ्लडलाइट, त्यो क्रिकेट मैदानमा फ्लडलाइटको अन्डरमा रहेर गेम हेर्नुको त्यो तपाईँ कल्पना कति गर्नुहुन्छ?
अब त्यो कल्पना थियो, तर यसरी नै मैले नै अब यो प्रोजेक्ट म्यानेज गरेर यसरी गर्छु भनेर चाहिँ कहिले सोचेको चाहिँ थिइनँ। त्यो मौका पाउँदाखेरि चाहिँ आफैलाई खुसी लागेको छ।
कतिको आतुर हुनुहुन्छ?
अब त्यो सबै त्यस्तै नै छ होइन। अहिलेलाई चाहिँ अब प्रोजेक्टको प्रेसर थियो, अलिकति रिलिफ भएको छ।